Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सोमबार बसेको संघीय संसदको प्रतिनिधि सभाको बैठकमा उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिने घोषणा गरेकी छन्। प्रतिनिधि सभालाई सम्बोधन गर्दै लामो समयसम्म सार्वभौम संसदको महत्त्वपूर्ण अङ्ग प्रतिनिधि सभा सभामुखविहीन भएको जटिलता उत्पन्न भएको बताउँदै उपसभामुख तुम्बाहाम्फेले आफूले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने बताएकी हुन्। उनले अन्यलपूर्ण अवस्थामा उपसभामुख पद पनि रिक्त गरेर यस गरिमामय सदनलाई नेतृत्वविहीन राख्नु उचित नहुने मान्यताका आधारमा सभामुख चयनको ठोस आधार सिर्जना भएपछि आफूले मार्ग प्रशस्त गर्न भनेर मैले सार्वजनिक रूपमा राखेको मान्यता पनि सम्मानित सदन समक्ष अभिलिखित गराउन चाहन्छु, उपसभामुख तुम्बाहाम्फेले संसदलाई सम्बोधन गर्दै भनिन्। उनले समावेशी लोकतन्त्र अक्षर र वचनबाट होइन, अभ्यास र आचरणबाट मात्रै सम्भव हुने बताइन्। समावेशी लोकतन्त्र हाम्रो संवैधानिक व्यवस्थाको महत्त्वपूर्ण विशेषताको रूपमा रहेको छ। संविधानको यो मर्म अक्षर या वचनबाट होइन, हाम्रा अभ्यास र आचरणबाट मात्रै कार्यान्वयन हुन सक्छ भन्ने मलाई थाहा छ। राज्यका उच्च ओहदाहरूमा समाजका सबै अङ्गहरूको प्रतिबिम्ब झल्कन सक्यो भने मात्रै वास्तविक अर्थमा लोकतन्त्र सुदृढ हुन सक्छ भन्ने यथार्थसँग संविधान निर्माणमा अगुवाई गरेका राजनीतिक दल र नेतृत्व वर्ग सहमत हुनुहुनेछ भन्ने मैले आशा लिएको छु, उनले भनिन्। उनले घुमाउरो शैलीमा संविधानको मर्म अनुसार नै आफूले सभामुख पदका लागि दावी गर्दै शीर्ष तहमा राखेको कुरा अस्वाभाविक नभएको दावी गरिन्। उनले भनिन्, मैले मेरो धारणाहरू सम्बन्धित निकायमा प्रस्तुत गरेकी हुँ। मेरा यी धारणाहरू कुनै अस्वाभाविक महत्वाकांक्षा या अनुचित आग्रहबाट प्रेरित थिएनन् भन्ने कुरामा म दृढ छु। यस सम्बन्धी विभिन्न प्रतिक्रियाहरू मैले नजिकबाट निहालिरहेको छु। समयले यसबारेमा वस्तुनिष्ठ मूल्याङ्कन गर्नेछ भन्ने मेरो विश्वास छ। प्रतिनिधि सभामा बहुमत प्राप्त नेकपाले सभामुखको दावी गरेकाले प्रचलित संवैधानिक र कानुनी व्यवस्थाका आधारमा सहजीकरणका लागि आफूले राजीनामा दिने उनले बताइन्। प्रतिनिधि सभाको बैठक दिउँसो 4 बजेसम्मका लागि स्थगित भएको छ। केही बेरमै शिवमाया तुम्बाहाम्फेले राजीनामा दिने र प्रतिनिधि सभाका सदस्य महन्त ठाकुरले ज्येष्ठ सदस्यका रूपमा राष्ट्रपतिबाट शपथ ग्रहण गर्ने तयारी रहेको बताइएको छ।
नेतृत्व।